हजुर। के विशेष आज यो टिस्टा हाटघरमा सम्पन्न केही क्षण बादमा सम्पन्न हुन गइरहेको 17 लोकसभा चुनावको सभा हामी केही क्षणमा सुरु गर्न लागिरहेछौँ र विशेष यो सभाहरूको जुन चाहिँ सेड्युल तयार गरेको थियो त्यो केन्द्रीय समिति अध्यक्ष सम्माननीय श्रीमान विनय तामाङज्यूद्वारा नै गरिएको हो र दार्जिलिङ महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाद्वारा निर्देश प्राप्त भए पश्चात हामीले आज यहाँ टिस्टा बजारको यो हाटघरमा परिसरमा हामीले आज सभा गर्न लागिरहेछौँ र यसमा तकलिङ पेशोक समष्टि समितिले विशेष यहाँका हाम्रा समष्टिभित्रका युवा भाइहरूलाई लिएर आजको तयारीमा हामी अस्तिदेखि नै जुट्यौँ र अस्तिदेखि जुटे पश्चात हामी समष्टिभरिका सम्पूर्ण जनता जनार्दनलाई खबर म्यासेजहरू पठाएर हामीले यहाँ निम्त्याएका छौँ र भटाभट आइरहेको छ। अहिले हाम्रोमा जति भेला भइसकेका छन् सो तकलिङ पेशोक समष्टिबाट बस्ती भेग अनि लप्चुक पेशोक कमान क्षेत्रबाट जम्मै प्राय प्राय जस्तो यहाँनिर भेला भइसक्यो र अब बाटोमा छ भन्ने सुन्दैछन् हामी तकदाह ग्रामीण समष्टिका जनताहरू, उहाँहरू पनि आइरहेका छन् र विशेष रूपले हामी कहाँ दार्जिलिङ महकुमा समितिका अध्यक्ष आलोक कान्तमणि थुलुङ, महासचिव शरद राईज्यू, युवा मोर्चा सचिव अरुण छेत्री, उहाँहरू पनि अगावै आइसक्नुभएका छ र विशेष हामीले प्राप्त खबर अनुसार हाम्रा केन्द्रीय अध्यक्ष श्रीमान विनय तामाङज्यू पनि उहाँको कार्यक्रम कतै नभए उहाँहरू पनि यहाँ उपस्थित हुने हामीले सूचना प्राप्त गरेका छौँ। उहाँ आउनुभएमा, यदि आउनुभएमा हामी यो आजको यो सभामा हामी हाम्रो सभामा सुनमा सुगन्ध थपिनेछ भन्ने हामी आशा गर्दछौँ। साथै आज जति यहाँ उपस्थित छन् उहाँहरूलाई आजको सम्बोधनमा हाम्रा केन्द्रीय नेतृत्वगणले सम्बोधनमा यसपालिको भोटमा चाहिँ हाम्रा तृणमूल प्रार्थी अनि गोजमुमो समर्थित श्री अमरसिंह राईलाई विपुल मतले भोट दिएर जिताउनु पर्ने आह्वान गर्नेछन् र हामी तकलिङ पेशोक समष्टिबाट उहाँलाई अमरसिंह राईज्यूलाई, उहाँ किनभने उहाँ एकदमै सोझो व्यक्ति, मृदुभाषी व्यक्ति, शिक्षित व्यक्ति, उहाँ जस्तो भूमिपुत्र हामीले अरू पार्टीमा अहिले छैनन् र हामीले गाउँ गाउँमा पनि यही प्रचार गर्दै हिँड्दैछौँ। अहिले हाम्रो दिनमा दुईपल्ट प्रचार भइरहेको छ, दुईपल्ट सभा भइरहेको छ, बिहान एउटा बेलुकी एउटा गरेर शाखा शाखामा हाम्रो सभा भइरहेछ र सबै शाखामा यही प्रचार गर्दैछौँ र हामीले आशा छ यसपालि हामीले तकलिङ पेशोक समष्टिबाट विपुल मतले सबै बुथबाट हामी विपुल मतले हाम्रा प्रार्थी अमरसिंह राईज्यूलाई जिताएर पठाउनेछ भन्ने हामीले पूर्ण आशा राखेको छौँ। धन्यवाद।